मध्येपहाडी सडकको डेउडी–भर्‍याङभुरुङ खण्ड अवरुद्ध। मध्येपहाडी लोकमार्ग अन्तर्गत नुवाकोटको डेउडी–भर्‍याङभुरुङ खण्डमा आइतबार रातिको अविरल वर्षाले क्षति पुर्याउँदा आउजाउ प्रभावित भएको छ। निर्माण व्यवसायीले समयमा काम नगर्दा अलपत्र परेको सडकमा विदुर नगरपालिका 13 सुन्दरे फाँट र हुलाकघर स्थित दैचौरा खोलामा आएको बाढीले नुवाकोटको सामरीबाट धादिङ हुँदै गोर्खा जाने सडक अवरुद्ध भएको हो। बाढीले क्षति पुर्याउँदा करिब 4 किलोमिटर सडक आउजाउ गर्न सक्ने अवस्था छैन भने सुन्दरे फाँट र हुलाक घरको सडक आसपासमा बसोबास गर्ने 55 घरधुरी परिवारको आवासमा क्षति पुर्याएको विदुर 13 का वडाध्यक्ष भक्तबहादुर तामाङले जानकारी दिनुभयो।